आज म तपाईहरूलाई चकलेट कपकेक बनाएर देखाउन जाँदैछु। कपकेक बनाउनको लागि हामीलाई चाहिन्छ 2 कप मैदाको पिठो, 2टा अन्डा, चकलेट चिप्स, चकलेट बारलाई सानो सानो पिस गरेर काटेर हाल्दा पनि हुन्छ, कोको पाउडर, बेकिङ पाउडर, चिनी, दही, बटर, दुध अनि फ्लेभरको लागि भ्यानिला एक्सट्र्याक्ट। अब कपकेकको ब्याटर बनाउनको लागि एउटा ठुलो भाँडामा दुईटा अन्डालाई फुटाउने। अब यो अन्डालाई एकछिन राम्ररी फिट्ने। अन्डालाई यसरी 5-6 मिनट राम्ररी फिटिरह्यो भने चाहिँ अन्डा अलिकति फुलेर आउँछ। अनि यो अन्डा युज गरेर केक बनाउने बेलामा चाहिँ केक पनि राम्ररी फुलेको बन्छ अनि केक पनि सफ्ट बन्छ। राम्ररी यसरी फिटिसकेपछि चाहिँ अन्डा यस्तो फिज जस्तो हुन्छ। अब यसमा चिनी हालेर मिक्स गर्ने। चिनी चाहिँ आफ्नो स्वाद अनुसार हाल्दा हुन्छ। हाफ कपदेखि 1 कपसम्म हाल्न सकिन्छ चिनीलाई। अन्डामा चिनी राम्ररी घोलिसकेपछि अब यसमा दही हाल्ने। केकलाई धेरै ड्राई हुन नदिनको लागि चाहिँ बटर युज गरिन्छ। बटर धेरै युज गर्न नपर्ने बनाउनको लागि चाहिँ मैले दही युज गरेको छु अनि बटर चाहिँ यसरी थोरै मात्र हालेको छु। अब यो सबैलाई राम्ररी मिक्स गर्ने। राम्ररी मिक्स भइसकेपछि अब यसमा दुध हाल्ने अनि फ्लेभरको लागि भ्यानिला एक्सट्र्याक्ट पनि हाल्ने। राम्ररी मिक्स गरिसकेपछि अब यसमा मैदाको पिठो हाल्ने। मैदाको पिठोलाई चाहिँ मैले दुईचोटि गरेर आधी आधी गरेर हालेको छु। यसरी हाल्दा चाहिँ मिक्स गर्नको लागि सजिलो हुन्छ। मैदासँगै मैले कोको पाउडर पनि हालेर मिक्स गरेको छु। अनि अब यो ब्याटरमा केकलाई फुलाउनको लागि बेकिङ पाउडर पनि हाल्ने। सबै हालेर राम्ररी मिक्स गरिसकेपछि चाहिँ ब्याटर यस्तो हुन्छ। अब यसमा चकलेट चिप हाल्ने। चकलेट चिप हालेर चाहिँ एकैछिन मात्र मिक्स गरिदिँदा हुन्छ। कपकेकको ब्याटर चाहिँ रेडी भइसक्यो। अब यसलाई कपकेक बनाउनको लागि चाहिँ यस्तो कपकेक बनाउने भाँडोमा कपकेकको पेपर हालेर त्यसको माथि ब्याटर हालेर कपकेक बनाउने। यसरी थोरै थोरै गर्दै ब्याटर हाल्ने। कपकेक बनाउने बेलामा केक चाहिँ फुल्छ, त्यसैले यो ब्याटरलाई चाहिँ धेरै भरी हाल्नु हुँदैन, आधी आधी जति मात्र हुने गरी हाल्ने। यसरी सबैमा मैले ब्याटरलाई हालिसकेको छु। अब यसको माथि थोरै चकलेट चाहिँ फेरि हाल्छु म राम्रो देखाउनको लागि। अब यो कपकेक चाहिँ बेक गर्नको लागि रेडी भइसकेको छ। ओभनमा मैले 200 डिग्रीमा 20 मिनट पकाएको छु। कपकेकहरू बेक भइसकेको छ। अब यो बेक हुने बित्तिकै चाहिँ यो कपकेकलाई भाँडोबाट झिकेर यस्तो चिसो हुनको लागि यसरी राख्नुपर्छ।
जो जसले मेरो च्यानल सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब र भिडियो लाइक सेयर गरिदिनु होला अनि बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। Thank you.